दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट निष्कासित महामन्त्री डाक्टर मुकुल ढकाल फेरि पनि पार्टीमै फर्किने प्रयासमा रहेका छन्। विगतमा आफूले गरेका कमी कमजोरीहरूलाई सच्याउँदै र पार्टीका सभापति रवि लामीछानेसँग माफी मागेरै भए पनि उनी पार्टीमा फर्किने कसरतमा रहेका छन्। रासोपाका केही नेताहरूले पनि उनलाई पुरानै भूमिकामा पार्टीमा फर्काउने प्रयास गरिरहेका छन्। मुकुल ढकाललाई फेरि पनि पार्टीमा फर्काउने रासोपाका नेताहरूको प्रयासले यतिबेला रासोपाभित्र हलचल मचिएको छ। पार्टीको अनुशासन विपरीत अभद्र अमर्यादित व्यवहार प्रदर्शन गर्नुका साथै पार्टीको छविमा प्रतिकूल पार्ने अभिव्यक्तिहरू दिएको भन्दै उनलाई गत भदौ 11 गते पार्टीबाट निष्कासन गरिएको थियो। पार्टीबाट निकालिएपछि केही समय उनले रवि लामीछानेको क्लबबाट निकालिएकोमा आफूलाई कुनै आपत्ति नभएको बताउँदै आएका थिए। रविले गरेका बदमाशीहरूको प्रमाण आफूसँग रहेको पनि उनले दावी गर्दै आएका थिए। तर त्यसको केही महिनापछि नै उनले आफू पार्टीमा फर्किनका लागि अथक प्रयास गर्न थाले र त्यसका लागि रासोपाका केन्द्रीय सदस्यहरूसँग उनले भेटघाट समेत गरे। ढकाललाई निष्कासन गर्दा उनलाई कारबाही गर्ने निर्णयमा रासोपाका सबै केन्द्रीय सदस्यहरूले हस्ताक्षर गरेका थिए। तर त्यसको 4 महिनापछि आफूलाई कारबाही गर्ने निर्णयमा हस्ताक्षर गरेका केही केन्द्रीय सदस्यहरूले आफ्नो निर्णय फिर्ता लिएको भन्दै मुकुल ढकाल आफैले केन्द्रीय कार्यालयमा पठाएको पत्र सार्वजनिक गरेका छन्। रासोपाभित्र आफूलाई फेरि पार्टीमा फर्काउनु पर्ने आवाज उठेको भन्दै उनले त्यो विषयको प्रचार समेत गरेका थिए। दर्शक महानुभावहरू, यसैबीचमा निष्कासित महामन्त्री मुकुल ढकालले अहिले कास्की प्रहरीको हिरासतमा रहेका रासोपाका सभापति रवि लामीछानेसँग नजिक हुने प्रयास पनि गरिरहेको बताइएको छ। रवि लामीछाने पक्राउ परेपछि पटक पटक उनले रविसँग भेट्नका लागि प्रयास गरेको, रवि लामीछाने निकटका व्यक्तिहरूसँग भेट गराइदिनका लागि आग्रह गरेको भए पनि अहिलेसम्म उनको रवि लामीछानेसँग भेटघाट भने भएको छैन। मुकुल ढकालले रवि लामीछानेको श्रीमती निकिता पौडेलसँग भेटेर पनि सम्बन्ध सुधारको प्रयास गरे पनि असफल भएको बुझिएको छ। अहिले आएर रवि वरपरका केही व्यक्तिहरूले रवि लामीछाने र आफ्नो सम्बन्ध बिगारेको समेत उनले आरोप लगाएका छन्। रासोपाका केही नेताहरूले अहिले मुकुल ढकाललाई फेरि पार्टीमै फर्काउनुपर्छ भन्ने लबिङ गरिरहेका छन्। यो विषयले पार्टीभित्र प्रवेश पाएपछि अहिले पार्टीमा हलचल मचिएको र 2/3 भन्दा बढी सदस्यहरू उनलाई पार्टीमा फर्काउनु हुन्न भन्ने पक्षमा रहेको बताइएको छ। मुकुलजीप्रति यति ठूलो आक्रोश व्यक्त भएको छ कि उनकै कारणले गर्दा पार्टीले धक्का बेहोरेको भन्दै सबैजसो नेताहरू उनका विपक्षमा रहेका छन्, रासोपाका एक नेताले भनेका छन्। अहिले रवि लामीछाने र मुकुल ढकालबीच संवाद गराएर फेरि उनलाई पार्टीमा फर्काउन खोजिएको भन्दै रासोपाभित्र चरम असन्तुष्टि पैदा भएको एकजना अर्का केन्द्रीय सदस्यले बताएका छन्। उहाँलाई ल्याउने कुरा असम्भव छ, उहाँलाई ल्याउनु हुँदैन भनेर साथीहरू लागिरहनु भएको छ, ती केन्द्रीय सदस्यले भनेका छन्। केन्द्रीय समिति उनलाई ल्याउने पक्षमा छैन। रासोपामा कुनै पनि नेताको जिम्मेवारी खोसे, निष्कासन भए वा निलम्बनमा परे केन्द्रीय समितिले मात्रै पुनर्बहाली गर्न सक्छ। रासोपाको केन्द्रीय समितिको बैठक आजबाट सुरु भएको छ। केन्द्रीय समितिको बैठकको एजेन्डामा मुकुल ढकालको कुनै पनि विषय नराखिएको समेत बताइएको छ। दर्शक महानुभावहरू, यो भिडियो हेरिसके पछाडि तपाईँको मनमा के लाग्यो? रासोपाबाट निष्कासित भएका महामन्त्री डाक्टर मुकुल ढकालले फेरि रासोपामै फर्किन खोज्नुलाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला र भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया त्यो कुरा पनि उल्लेख गर्नुहोला।
हाम्रो यो मुलुक वास्तवमा हामी पापी मुलुक हौँ। हामीले सुरुदेखि हाम्रो बच्चाहरू बेचेर खान मात्रै जानेको छौँ, त्यहीबाट पठाएको पैसा यहाँ ल्याएर त्यसमा भ्रष्टाचार गरेर बाँच्ने देश, यस्तो पनि देश हुन्छ? यो यदि यो रेमिटेन्सहरू नआउने भयो भने यो देश चल्दैन थियो। अहिले हामीले खालि बच्चाहरू बेचेर तिनीहरूलाई सुरुदेखि गाउँदेखि ठग्ने, यहाँसम्म ल्याउने, वहाँ लगेसम्म पनि तिनीहरू ठगिन्छन्, तिनीहरू त्यहाँ मर्छन्, हरेक वर्ष हरेक हप्ता कसैले सुइसाइड गर्छन्। यो देशलाई वास्तै छैन। यो कुन प्रकारको देश हो? यो कसरी देश भयो? बच्चा बेचेर खाने देश। अब पहिला त छोरा बेच्थे, अब त छोरी पनि बेच्न थालेका छौँ रे हामी। अनि हामी चाहिँ ठुलो, आफूलाई ठुलो देशभक्त भनेर हिँड्छौँ रे। अब सिस्टमको कुरा गरौँ। अब जुन सिस्टम हामीले ल्याएका छौँ, ए बाबा यो सिस्टम कामै गर्दैन। यत्रो सानो देश छ, यस्तो सानो इकोनोमी छ, यो एउटा बिजनेस चलाए पनि हुन्छ। यसमा कुनै यो यति ठुलो समय, यत्रो सञ्जाल, महाको सञ्जाल, यो यति यति 700वटा 750वटा गभर्मेन्ट एन्टिटी, के यो जरुरतै छ? 20-25 जना मान्छे, सक्षम मान्छे, यहाँ जस्तो मान्छेहरूलाई ल्याएर ल यो देश चलाऊ भन्यो भने यो देश चल्छ? 20-25 जना भए पुग्छ। अनि यो चुनावको कुरा गरौँ, यो देशमा चुनाव हुन्छ? अमेरिकामा म भर्खर फर्किँदैछु, अमेरिकामा चुनाव बेकार भइसक्यो। त्यो डोनाल्ड ट्रम्पले के भन्यो भने, मैले जितिनँ भने म यहाँ सबलाई लडो, जितेँ भने म त्यो मलाई अपोज एउटा त इलेक्सनै मान्दिनँ, पहिलाको इलेक्सन अहिलेसम्म मान्दिनँ भनेको छ उसले। त्यसपछि म जसले यो पत्रकारहरूले मलाई विरोध गरेका छन् तिनीहरूलाई ठोक्छु, अपोजिसनलाई गोली हान्छु, आर्मीलाई बोलाउँछु भनेर भने मान्छेलाई अहिले सबैभन्दा पावरफुल देशको राष्ट्रपति चुनेको छ। ए बाबा, यो झुट बोल्छ, यो मान्छे झुट बोलेको छ, यसले के अरे ट्याक्स तिरेको छैन, यसले अपोजिसनलाई कुट्छु भनेर हामीलाई वास्ता छैन, हामीलाई वास्ता छैन, हामी यसलाई चाहिँ चुनाव चाहिँ यसलाई नै यसैलाई राष्ट्रपति बनाउने हो। त्यसकारण अहिले डोनाल्ड ट्रम्पको इलेक्सन हुने बित्तिकै प्रजातन्त्र इलेक्सनमा क्वेसन मार्क भएको छ। इलेक्सनबाट हुँदैन, यो देशमा चुनावबाट केही पनि हुँदैन। यो देशमा इलेक्सन किन हुँदैन भने इलेक्सन त पैसाको आधारमा भइरहेछ। यो देशमा त सिलेक्सन गर्नु पर्यो। सक्षम, व्यवहारिक र इमान्दार, सक्षम, व्यवहारिक र इमान्दार मानिसहरूलाई हामीले सिलेक्ट गरौँ। 20-25 वर्ष तिनीहरूलाई राज्य चलाउन दिउँ। राज्य अब त्यो सिस्टम कसरी ल्याउने भन्दाखेरि राजा त एउटा हो, तर राजाको पछाडि त पहिला आर्मी त थियो नि। राजाको पावर बेस के थियो? आर्मी थियो। अब हामीलाई के चाहियो भने यदि फेरि राजा पनि सक्षम, व्यवहारिक र इमान्दार, जथाभावीको राजा भन्ने मिलेन, त्यो पनि त हामीले सिलेक्ट गर्नु पर्यो। र अब त्यो हल्यान्डमा पहिला इङ्ल्यान्डमा उनीहरूले राम्रो राजा नपाएर हल्यान्डको मान्छेलाई ल्याएर राजा बनाएछन् उनीहरूले। राज परिवार भने एउटा परिवार हुँदैन, राजा भने सक्षम हुनुपर्छ, हामीले सिलेक्ट गर्नुपर्छ त्यो राजालाई। त्यो राजालाई आर्मी उसको पावर बेस हो, किनभने नेपालमा जनताको पावर बेस छैन। We are a divided nation. हामीहरू के के को आधारमा, एथनिक आधारमा डिभाइडेड छौँ, रिलिजियस आधारमा डिभाइडेड छौँ, यो युनिफाइड त छैनौँ नि। त्यसकारण एउटा युनिफाइड, एउटा विज्ञ, यस्तै एउटा विज्ञको एउटा जमाघट होस्। अब मन्त्री को को हुने भन्दाखेरि त्यो राजाले बनाउने हो त्यो मन्त्रीलाई, अथवा जो हेड अफ स्टेट छ उसले बनाउने हो। कस्तो व्यक्ति भन्दाखेरि जो सक्षम छ, जो व्यवहारिक छ, इमान्दार छ। 25-30 जना मान्छे त नेपालमा पाइन्छ नि यस्ता, तर दरखास्त हाल्नु पर्यो। चुनावबाट आउने होइन, चुनावबाट त्यस्तो मान्छे आउँदै आउँदैनन्, चुनाव त लड्दै लड्दैनन्। त्यो मान्छे कस्तो चाहियो भने उनीहरूबाट दरखास्त लिने हो। सिङ्गापुरमा त्यही हुन्छ, दरखास्त हाल्ने 300-400 जनाले हाल्छ, एकजना पास हुन्छ। त्यस्ता अनि सब त्यो पास हुने त्यस्तालाई मन्त्री बनाऊ। अनि त्यस म 20-25 जना त्यस्तो मन्त्री भयो भने मन्त्री बनाएर एउटा एक्जिक्युटिभ बनायो भने त यो देश चलिहाल्छ नि। अब यो जुडिसियरी जुन अहिले जुडिसियरी छ त्यो त भ्रष्ट छ भन्ने छ, कसैलाई पनि जुडिसियरीमा विश्वासै छैन। ल मैले अघि भने नि, कुनै देश माथि लागे कुनै देश तल लागे, त्यसमा क्यारेक्टरिस्टिक के छ भने माथि जाने देशहरूमा पोलिसी छ, पोलिसी हुन्छ, एउटा एक्जिक्युटिभ हुन्छ, त्यसले निर्णय गर्छ, त्यसमा जुडिसियरी हुन्छ, जुडिसियरीले काम गरे हुन्छ। हाम्रो जस्तो जुडिसियरी भएको देशमा कसैले पनि विश्वासै गर्दैन यो देशलाई, किनभने झगडा पऱ्यो भने बिजनेसम्यानले कहाँ जाने? कोर्टमा जाने। कोर्टमा भ्रष्टाचार हुन्छ भने किन जान्छ? कसले एक पैसा कसैले यहाँ हाल्दैन हगि। त्यो सिस्टम चाहियो। अब निर्णय गरेपछि एउटा एक्जिक्युटिभले काम निर्णय गरेपछि त त्यो सबै त्यहाँ इन्भेस्ट गर्ने मान्छेहरूले त त्यसलाई पालन गर्नु पर्यो नि। अब त्यो एक्जिक्युटिभ त्यो पोलिसी मेकिङ उ त हुनु पर्यो। त्यो अब भनौँ न थाइल्यान्डमा, म थाइल्यान्ड मेरो आँखै अगाडि माथि गयो, पहिला त्यहाँ पनि त कम्युनिस्ट इन्सर्जेन्सी थियो। अब भियतनाम मेरै अगाडि गयो, त्यो मैले देखेँ। त्यो कसै किन गयो भने त्यसमा सिस्टम छ, त्यसमा कोही मान्छे त्यहाँभित्र आउने बित्तिकै एयरपोर्टमै त्यसलाई रिसिभ हुन्छ, त्यो होटल राम्रो हुन्छ, ऊ कहाँबाट जाने कहाँ जाने उसलाई थाहा हुन्छ, ऊ सेफ हुन्छ, अनि सबै कुरा उसले त्यहाँ पाउँछ, सब सिस्टम मिल्छ, हरेक सिस्टम काम गरिरहेछ। त्यो देश माथि लाग्यो। सिस्टम चाहियो। अब हाम्रो देशमा एउटा सिस्टम काम गर्दैन, न जुडिसियरी काम गरेको छ, न एक्जिक्युटिभ काम गर्छ, न लेजिस्लेटिभ काम गरेको छ। अब यस्तो भएपछि यो देशलाई चाहिँ हामीले यसलाई रिराइट, रिफर्मै गर्नुपर्छ। र यदि त्यो गर्ने हो भने चाहिँ यसमा चाहिँ अलिकति फन्डामेन्टल चेन्ज त ल्याउनै पर्छ। र मैले मेरो विचारमा अरू तरिका भन्दा यदि राजा आउने हो भनेर राजा र आर्मीले मिलेर गर्ने एउटा सक्षम, फेरि भने नि सक्षम राजा चाहिँ हामीले सक्षम खोज्नुपर्छ। त्यो पहिलाको जस्तै भएर हुँदैन, सक्षम राजै खोज्नु पर्यो। खोजेपछि अनि उहाँले एउटा बाटो लगाएर इलेक्सनको बाटो जुन हामीले चुनेका छौँ नि, त्यो बाटो चाहिँ यो देश हराउँछ।